भ्रष्टाचारले व्याप्त हाम्रो देश आज यस्तो अवस्था पुगेको छ। हामी 17 वर्ष नपुग्दै हातमा पासपोर्ट बोकेर एयरपोर्ट धाउनु परेको स्थिति छ। यो देशको लागि सबैभन्दा हानिकारक तत्त्व आजका राजनीतिक दलहरू भएका छन्। हामीले भन्दै आएका के छौँ भने हामी युवाहरूलाई यो देशमा बाँच्ने आधार चाहियो।
तरिका, भ्रष्टाचार नीति र नागरिकको बोल्ने सूचनाको हकको हननको विषयमा जुन आवाज युवाहरूले बुलन्द गरिरहेका छन्, त्यही विषयलाई लिएर हामी नेपालभरि यसरी नै युवाहरूको आवाज हाम्रो आफ्नो ठाउँबाट उठाउँदै भन्ने एउटा नारा जुन छ नेपालभरिको जेनजीहरूको, त्यसैलाई हामीले पनि आत्मसात गर्दै हामी पनि उर्लाबारी भाषीका जेनजीहरूले आज यस कार्यक्रम गर्न गएको थियौँ। र
आज हाम्रो खास मूल विषय चाहिँ भ्रष्टाचार नै हो। भ्रष्टाचार नै हो। भ्रष्टाचार नेताहरूले मात्रै नगरेर ठुल्ठुलो सरकारी कर्मचारीहरूले पनि गरेको छ। उनीहरूको छोराछोरीलाई प्राइभेट स्कुल पढाएर हामी गरिब दुखीलाई चाहिँ निःशुल्क पढाइ भनेर नराम्रो शिक्षा दिएको छ।
नेपाल विकास हुँदैन तबसम्म युवाहरूको आवाज आउने नै छ। आज हामी यहाँ उपस्थित भएको छौँ। यहाँ बाटो पनि यस्तो छ, यो बाटो कहिले बन्छ त? यहाँ हामी आज किन आएको? नेपाल सरकार मुर्दाबाद भन्दै आएका छौँ र हामीले देश विकास गर्नको लागि यो भ्रष्टाचारी नेताहरूको चाहिँ अन्त्य गर्नै पर्छ।
भ्रष्टाचारले हाम्रो देश मिचिरहेको छ। युवामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनिन्छ, तर उनीहरूको संशोधनमा विभिन्न प्रकारका जालझेलहरू रोज्ने गर्छन् उनीहरूले।
छौँ। यसको मतलब यही कारण मात्रै हो, हामीलाई नेपाल बचाउनु छ। जुन हामी देशको कुरा गर्छौँ, गोर्खाले यति ठुलो कुरा गर्यो, मेरो विश्वास छ कि यो हाम्रो इतिहासको पन्नामा मात्रै होइन, हाम्रो भविष्यमा पनि हुनेछ। तर त्यो भविष्यको लागि हामीले धेरै कुरा बदलाव गर्नुपर्छ। We want to fight for this country, so make the country worth fighting for.